फाइनल्ली यो चाहिँ सकिएको छ। अब उसले लक्ष्मीको पाइला बनाइरहेछ।
र चाहिँ झन् राम्रो राम्रो हुँदै गएको छ रोटी चाहिँ अहिले यस्तो दामी भइसक्यो। जसरी पनि तामाकै भाँडा सिगार्नु त हो, त्यही भएर यति भएपछि
पानी त होइन, त्यो नैवेद्य चढाउ गर न।
मैले हिजो भिजाएको चामल चाहिँ यस्तो भइसकेको छ हैन। अब यो यस्तो यसको यो बाहिरको बोक्राहरू उक्काएर भित्रको मात्रै यसरी राखेर बाहिरको बोक्रा चाहिँ सबै फाल्नुपर्छ। अब चाहिँ यहाँ म मिक्सरमा रोटी पिन्न लाग्दैछु हैन। यहाँ थोरै पहिला चामलको पिठो छ, मैले हिजोदेखि भिजाएर राखेको चामलको पिठो। अब चामलको पिठोलाई मिक्सरमा हालेर पिन्छु अनि पिनेर पिठो बनाएपछि अनि यसलाई चाहिँ केही टाइम भिजाएर राख्छु 3-4 घन्टा। अनि त्यहाँबाट मेरो रोटी बन्छ, मिक्सरमा घुमाइदिन्छु। मैले चाहिँ अगाडिको धेरै लड चाहिँ ठिक्क मसिनो बनाएर गरिसकेँ, मिक्सर गरिसकेँ। अब यो चाहिँ लास्ट हो, यसमा चाहिँ यति जति छ, यसलाई चाहिँ 3 फक्लेटा जति मात्रै हुने गरी मिक्सर गर्छु। अनि यो राखेपछि चाहिँ एकदम रोटीमा चाहिँ पुरै काँडा उम्रेको देखिन्छ, त्यही भएर म चाहिँ यसरी बनाउँदैछु। अब हेरौँ फाइनल रोटी कस्तो हुन्छ। मेरो चामलको पिठो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब यसमा चाहिँ म सबै सुजीको पिठो, मैदाको पिठो, बेकिङ सोडाहरू सबै हालेर यसलाई चाहिँ 3-4 घन्टाको लागि एकदम ढाडिनको लागि राखिदिन्छु। तपाईहरुले पनि अब यसरी बनाउनु भयो हुन्छ। हेरौँ पहिला फाइनल रोटी कस्तो हुन्छ अनि बल्ल रिभ्यू हेरौँ यसरी बनाउँदा कस्तो हुन्छ भनेर। यहाँनिर चाहिँ अब मैले सुजी हाल्दैछु होइन, यही चामलमाथि यति सुजी हालेँ, अलिकति अझ हाल्छु, यति जति सुजी हालेँ मैले। स्टप गर्नु अब त्यसलाई।
यहाँ चाहिँ के के हो अब प्रिपेरेसन हुँदैछ।
अब यहाँनिर मैदाको पिठो हाल्छु। हामीलाई चाहिँ यस्तो प्रब्लम भइरहेछ नि, हामी चाहिँ अब खोइ के भयो, हाम्रो पात्रोमा पनि त्यस्तो डिफ्रेन्ट हुन्छ र अनि हाम्रो पात्रोमा चाहिँ भोलि देखाइरह लक्ष्मी पूजा, घरतिर सोध्यो सबै आज भन्छन्, फेरि अर्को इङ्ग्लिस क्यालेन्डरमा पनि आजै नै देखाइरहेछ कि गुगलको क्यालेन्डर। अचम्म लाग्छ भने तिथि पनि यसरी चेन्ज हुन्छ र। यहाँ चाहिँ मैदा हो है, यो चाहिँ मैले लास्टमा हालेको चाहिँ मैदा हो, मैदा हालेको छु। अब यसलाई टेस्टी बनाउनको लागि यहाँनिर मैले यो कोकोनट पाउडर पनि किनेर राखेको छु। अब कोकोनट पाउडर पनि हाल्छु।
यहाँ चाहिँ अब कोकोनटको हाल्दैछ। के हो रे यो?
कोकोनट पाउडर धेरै हाल्दिनँ किनकि यसले डराउन पनि सक्छ नि त, थाहा छैन हाम्रो घरतिर चाहिँ यसरी कोकोनट पाउडर हालेर बनाएको थाहा छैन, त्यही भएर थोरै मात्रै हाल्छु। यो चाहिँ चिनी हो होइन, यो चाहिँ 0 क्यालोरिजवाला चिनी हो क्या, त्यही भएर अर्को चिनी मात्रै धेरै खाँदाखेरि चाहिँ हेल्दी पनि हुँदैन अनि एकदम धेरै बडीलाई असर पनि गर्छ भनेर चाहिँ हेल्दीवाला चिनी चाहिँ आधी हाल्छु, किनकि यसले टेस्ट बिगार्न पनि सक्छ नि त, त्यही भएर अब अर्को चिनी पनि हाल्छु। यो चिनी यति भयो। अब नर्मल हामीले सधैँ खानेवाला चिनी हाल्छु यसमाथि। यो चाहिँ सधैँ हामीले नर्मल खानेवाला चिनी भयो। यति भएपछि ल भयो,
भयो भयो गुलियो हुन्छ।
खान परिहाल्यो नि, अब तिहारको बेलामा खाने नै गुलियो हो। अब यहाँनिर चाहिँ सोडा छ, सोडा चाहिँ धेरै हाल्नु हुँदैन, त्यो सोडालाई चाहिँ एकदम धेरै कम हाल्छु, किनकि एकचोटि मैले कति नै फुलाएर रोटी खान्छु भनेर सोडा हाल्ने भएको पाठी पल्टेर धेरै हालेपछि फुल्लिन्छ भनेर रोटी बनेको छैन,
दह्रो नि दह्रो भएको थियो जस्तो लाग्यो।
दह्रो हो र रोटी नबनेको नि, गोलै नबनेको, फुटेको। सोडा चाहिँ थोरै एक चिम्टी मात्रै यसरी हाल्छु। अब चाहिँ हाम्रो सबै कुराहरू यहाँ मिक्स हुँदैछ। Let's see. त्यस्तो नगर न, नराम्रो आउँछ के।
मिक्स गरेर नि हामीले। बाहिर चाहिँ क्या तिहार भाइब्स देखिरह क्या, कस्तो दामी देखिरह। त्यो ठ्याक्क घाम हुन्छ नि, ठ्याक्क दसैँ तिहारमा लाग्छ नि, त्यस्तै देखिरहेछ। वा मौसम कस्तो दामी देखिरहेछ।
बोल न तिमी, कति मेरो मात्रै आवाज सुनेर सबैजना बोर भइसक्यो होला, कहिलेकाहीँ तिम्रो सुमधुर आवाज पनि बनाइदेऊ न।
के बोल्ने र अब
हल्का खर्च खर्च भयो जस्तो यो।
यस्तै छ। आफू क्यामराम्यान होइन, ब्याकअपमा छु नि त म।
थोरै मैदा हाल्नै पर्छ जस्तो, हल्का खर्च खर्च भइरहेछ होइन। थोरै मैदा हालौँ,
मैदा नपुगेर थप्दैछ उसले चाहिँ, खर्च भयो अरे।
किनकि मैले सुजीहरू पनि हालेको छु नि त, त्यही भएर पनि खर्च भयो होला नि।
हाम्रो चाहिँ अब रङ्गोली बनाउने स्टार्ट भयो। त्यसमा अलरेडी डिजाइन भएको छ, त्यो माथि पेन्ट मात्र गर्ने हो, किनभने यहाँ अब
हामीलाई चाहिँ यस्तो हुन्छ, यो तेमु भएपछि तेमुमा सबै कुराहरू पाइन्छ नि त। यो चाहिँ तेमुबाट किनेको होइन। यो चाहिँ पहिले डिजाइनको रङ्गोली आइसक्यो, यसमा हामीले पेन्ट गर्ने मात्रै हो कि। अब यो चाहिँ रङ्गोली भयो। यो रङ्गोलीमा चाहिँ अब मैले हिजो चाहिँ दाइसोबाट पेन्ट कलर लिएर आएको छु, अनि त्यहाँबाट ब्रस लिएर आएको छु। अब यति भएपछि चाहिँ रङ्गोली भयो कि। मैले चाहिँ किन अहिले नै बनाउन लागेको भन्दाखेरि यो सुक्न पर्यो नि त, त्यही भएर अब बनाउन लाग्दैछु। अब यहाँनिर यसमै पेन्ट गरेर हाम्रो चाहिँ रङ्गोली रेडी हुन्छ। यो भएपछि चाहिँ वर्षौँ वर्ष चल्ने भयो। म कोरिया हुनुन्जेल चाहिँ मेरो रङ्गोली चाहिँ यसले एकदम राम्रोसँग चल्छ। अब पेन्ट गर्न थालौँ। यस्तो छ।
यहाँ चाहिँ भुइँमा गर्न मिल्दैन नि त, त्यही भएर हो क्या। सुरु भइसक्यो। यहाँ यो चाहिँ सकिएको छ। अब उसले लक्ष्मीको पाइला बनाइरहेछ। अब यसलाई पनि काटेर यसरी काटेर त्यसमा पनि कलर गर्ने होला। यो बनाएपछि चाहिँ राम्रो भएको छ,
अगाडि त कस्तो राम्रै नलागेर
राम्रो छ। अब यता मेहनत गरेर है, मेहनत गर।
अब पेन्टिङले नै गर्नु पर्यो।
ल उसले पाइला पनि बनाएर सकिसकेको छ। त्यो पाइला
अनि ह्यान्डा हाम्रो रङ्गोली पनि भइसकेको छ। यति भएपछि किन जानु पर्यो मार्ट, किन जानु पर्यो, किन किन दुःख गर्नु पर्यो?
दामी भएको छ, दामी। अब यहाँ भगवानको कोठामा चाहिँ उसले भुइँमा सानो बनाउँदैछ। त्यो अघिको चाहिँ उता ढोकाबाट स्टार्ट गर्ने भनेर त्यस्तो भयो।
किनकि हामीसँग रङ्गोलीको कलरहरू थिएन, त्यही भएर जे छ आफूसँग योभन्दा अगाडि वर्ष हल्का बनाएको थिएँ मैले, त्यसबाटै भए पनि
धेरै ठुलो नबनाऊ क्या, सानो ठिक्क बनाऊ।
सानो बनाउँछ यो।
पछि सफा गर्नु लास्ट झ्याउ भएको थियो अस्ति नै पनि। यस्तो छ यहाँ भगवान रङ्गोली तयार हुँदैछ।
सामान नभए पनि घरमै जे जे छ त्यही त्यही कुराहरू मिक्स गरेर बनाएर भए पनि यतिको रङ्गोली भने पनि भइसकेको छ होइन। यतिको भए पनि पूजा गर्नलाई त भयो नि त यहाँनिरबाट। अनि यहाँनिर भगवान्हरू हुनुहुन्छ, अनि यसरी पूजा गर्यो। यस्तो छ हाम्रो चाहिँ लक्ष्मी पूजा आज। आइपुगिसकेको छौँ। अब हामी यहाँनिरबाट चाहिँ हल्का फलफुल लिएर लक्ष्मीको लागि पूजा गर्न भित्राउनको लागि अब चोखो चोखो फलफुलहरू लिएर जान्छौँ।
लक्ष्मीको लागि रे,
लक्ष्मीको लागि त हो नि, खाना त आफूले खाने हो, तर प्रसाद त लक्ष्मीको प्रसाद हो नि त।
खाने त आफूले होला।
चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको फ्रुटहरू छ। अब यहाँबाट फ्रुटहरू लिएर जान्छौँ। के के लिएर जाने थाहा छैन, अब यसो हेर्छौँ। राम्रो राम्रो सामानहरू छ। किनेर आइसक्यो होइन। यहाँनिर एक बाक्सा छ, अनि ऊ यहाँनिर एक झोला छ। अब ऊ त्यहाँनिरबाट बस आउँदैछ हाम्रो, अनि त्यहाँबाट चाहिँ बस चढेर चाहिँ रुममा गएर चाहिँ हाम्रो सेलरोटी पाक्छ। बस आइसकेको छ, अब हामी बस चढेर जान्छौँ घर। जुन चाहिँ राम्रो हुन्छ त्यो हाल्ने ल।
हाम्रो चाहिँ यस्तो दामी हुँदैछ, भन्दा भन्दा रोटी चाहिँ राम्रो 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 हुँदै गइसक्यो। अहिले चाहिँ यस्तो दामी भइसक्यो, राम्रो थियो। हाम्रो चाहिँ रोटी पाकेर भ्याइसक्यो, यहाँनिर तेल पनि तातै छ, रोटी पनि पाकेर भ्याइसक्यो। हाम्रो रोटी चाहिँ यहाँ यति भएको छ, अनि यता चाहिँ मैले लाइट अफ गरेको छु होइन। अनि यहाँनिर यति छ। ल यति रोटी बनेको छ आज हाम्रो।
चाहिँ अचार रेडी भइसक्यो। अब यता तरकारी पाक्दैछ।
होइन अचार चाहिँ यस्तो दामी दामी देखाएको छ यस्तो, तर यही दामी देखाएको अनुसार मिठो पनि त्यस्तै छ हो कि होइन?
दामी छ, तरकारी पाक्दैछ।
कसले बनाएको?
ल ल ल, अब तरकारी पाकेपछि खानुपर्छ। ल यहाँ चाहिँ पूजा गर्नको लागि रेडी हुँदैछ, सामान रेडी बनाउँदैछ, नैवेद्यहरू। Let's begin.
गीत बजाउन। सामान तयार रेडी हुँदैछ। मेन कुरा चाहिँ हामी पहिला अब घर आउँदाखेरि चाहिँ गाग्रीहरू सिगारिन्थ्यो होइन, अब गाग्रीहरू छैन, जसरी पनि तामाकै भाँडा सिगार्नु त हो, त्यही भएर पहिला चाहिँ म यहाँ भाँडालाई सिगार्दैछु।
ल हाम्रो चाहिँ यहाँ रङ्गोली यसरी रेडी छ है। अब यहाँबाट पूजा गर्दै माथि जाने।
केरा लिएर आउँदा यसलाई चाहिँ यहाँनिर यसरी पूजा गर्न लाग्दैछौँ होइन। अब हाम्रो अर्को साथी नै आउँछु भनेको थियो, अब उसले चाहिँ नहुने भयो अरे, त्यही भएर अहिले एक्कासी अब ऊ आउन मिल्दैन, त्यही भएर हामी दुईजना भएर चाहिँ यहाँ पूजा गर्न लाग्दैछौँ। अब स्टार्ट गर्छौँ हाम्रो पूजा। चाहिँ अब यहाँ पूजा स्टार्ट भइसक्यो, मैनबत्ती बालिसकेको छौँ। अब यहाँबाट हाम्रो
खै त नि यहाँ केही नगरी अनि सिधै पूजा गर न पहिला पहिले धुप बाल्छ र
पहिला धुपबत्ती बालेर त अनि बल्ल पूजा स्टार्ट हुन्छ त। हाम्रो चाहिँ यो सेन्सरवाला लाइट भएर बन्द हुने खोल्ने भइरहेछ। बाहुन हो, अलिकति मन्त्र पनि पढ्नु पर्ने हो क्या अरे, खै पढ्दैन।
त्यो कपिराइट लाग्छ है। कस्तो दामी फुल चोरेर ल्याएको थिएँ यार। फुल
माथि पनि राख्नु पर्यो नि, यहाँ मैले धेरै राखिसकेँ फुलहरू, धुपीको फुल पनि राख्थ्यौ न अलिकति।
चोर्दाखेरि पनि माफी माग्दै फुल चोरेको छ आफूले। हामी चाहिँ फाइनल्ली अब खाना बस्यौँ है।
यति मात्रै खाऊ हो तिमीलाई क्या, यति मात्रै झोल खाऊ भने।
थोरै भात रोटी सोटी अचारहरू यस्तै यस्तै खाइन्छ।
पछिल्लो म चाहिँ यत्तिकै है, यस्तो नभिडियो नबनाउनु।
म पनि हेर न यहाँ।
त्यो त टिका सिका लगा राम्रो देखिरह।